नमस्कार दर्शकहरू, फेरि स्वागत छ। अब हामी यतिखेर 8:20 गयो है। अलिक छिटो छिटो निस्किने प्लान गरेँ कि छिटो निस्कियो, बेलुका अलिक छिटै आउनु पाउने रहेछ, त्यही भएर। तर त्यस्तो नहुनु पनि सक्छ, कोही बेलामा अब कमाइ नै हुँदैन है। अनि सबभन्दा अगाडि निस्किने बित्तिकै अब यो पशुपतिको टिप छ, सुरुमै बिजनेस घाटा के 650 भन्दा बढी उठ्नुपर्छ है। कमिसन लियो भने चाहिँ अहिलेसम्म खै यो इन्ड्राइभले किन कमिसन ल्याएको छैन। अब एकैचोटि तिहार सिद्धेपछि लिने प्लान गरेर जस्तो लागिरहेछ मलाई। उहाँहरूले अब अस्ति त्यो जेनजी आन्दोलन भएदेखि अब के भयो होला, उनीहरूलाई पनि गाह्रो अप्ठ्यारो लाग्यो होला होइन। हामीलाई पनि नेपालबाट भगाउँछ कि भन्ने डर भयो कि न के भयो कि है। उहाँहरूले जे होस् लिएको छैन, ठिकै छ। अनि 50 जति अझ पनि लस्टमै हुन्छ, त्यो भयो भने केही छैन। अब सुरुमा एकचोटि निस्किसकेपछि अहिले फेरि दिउँसो चाहिँ फेरि ऊ हुन्छ कि म्यानेज हुन्छ, त्यहाँ अब बढी बढी आउँछ, त्यसमा पनि हान्नु पऱ्यो होइन, कुनै घटी हुन्छ, यस्तै हो। जे होस् अब म्यानेज गरेर लानु पऱ्यो। दिउँसोभरि घाटा हुन्छ भन्ने पनि छैन। सुरुमा चाहिँ एक टिप चाहिँ 100% घाटै जस्तो हुन्छ मलाई चाहिँ प्रायः जस्तो, किनकि अब यहाँबाट निस्क्यौँ भन्ने फिल हुन्छ कि, त्यही हो, निस्किहाल्ने। अब ठिक छ ल साथीहरू, पशुपति जाँदैछौँ। अब 650 उठ्नुपर्ने, कमिसन बिना है, फेरि अघिदेखि कमिसन बिना भनिरहेको छु। कमिसन लियो भने त पुग्दै पुग्दैन, कमिसन लियो भने त 730-40 जति आउनुपर्छ, उनीहरूलाई कमिसन दिनु पऱ्यो भने त। अहिले त झन् बढाएर 12% कि कति गराएछ, पहिला 10% मात्र थियो, अहिले बढाइदिएछ। अनि यता रेट चाहिँ घटाउने उता चाहिँ बढाउने गरेपछि टेन्सन हुन्छ क्या। अनि यो ट्याक्सी व्यवसाय सङ्घले चाहिँ हाम्रो यो याङ्गोलाई हिजो चाहिँ जे होस् अब एउटा सम्मेलन जस्तो गरेर प्राइभेट गाडीहरू पनि ट्याक्सीको ऊ गरेर रहेछ कि, यो दर्ता गरेर ट्याक्सी जसरी चलाइरहेको रहेछ, विरोध गरिरहेको छ है हाम्रो मिटर व्यवसाय सङ्घको अध्यक्षहरूले गरिरहेको रहेछ। जस उहाँहरूले अब त्यति हो भने बोलिदिनु भयो, अहिलेसम्म बोल्ने मान्छे कोही पनि आएको थिएन, उहाँले भयो भने त्यति हो भने एउटा सम्मेलन गऱ्यो भनौँ न हिजो। अब के पो हुन्छ, अब फेरि कडा चुनौती त भनौँ न, एउटा वारेन्ट जस्तो दिएछ। अब के गर्छ भोलि गएर अब त्यो हटाएन भने उहाँलाई अझै कारवाही गर्ने होला सायद है, त्यस्तो भनेको छ। अब यो त्यसो भयो भने त हामी त डुब्छ कि, किनकि हामीले यत्रो 27-28 लाख हालेर ट्याक्सी किन्नु, अनि उहाँहरूले चाहिँ 6-7 लाखमा प्राइभेट किनेर गर्दाखेरि त उहाँहरूलाई त कति फाइदा फाइदा नि होइन। ल साथीहरू एकछिनमा भेट्छ है, अहिले फेरि कुराहरू भइहाल्छ, आत्तिनु पर्दैन, एकैछिन पर्खिनु होला। यहाँको बाटो एकदम खत्तम छ, यहाँ ऊ छ कि यो के भन्छ कच्ची बाटो छ, यहाँ खनेको छ कि त्यो ढल पाइप हालेर खत्तम गरेर। ल साथीहरू एकछिन पर्खिनु है त, अहिले भेटौँला फेरि। मेमोरी कार्ड लिएर आउनु बिर्सेछ है, भिडियो खिच्नै पाएन आज राम्ररी। यहाँ हेर्नु न, यो बब्लिङ गरेको कारण चाहिँ यो टायर खै कुन चाहिँ हो, तालु थियो अगाडिको पछाडिको, पछाडिको जस्तो लागेको थियो, खै कतापट्टि हो यहाँ देखाउँ भनेको यो होला सायद, यही हो है, पुरै तालु भइसकेको छ। अझै यस्तो छ है, फोका फोका उठेको छ यहाँ, पङ्चर जस्तो पनि छ हेर्नु त, यहाँ देख्नुभएको भएन होला राम्ररी। अब यो टायर एउटा चाहिँ नफेरी भएन। अनि यहाँ हेर्नु न, टिप गरेको एउटा दाइले चाहिँ गर्नुभएको थियो है, उहाँले क्यान्सल गरेको, खास क्यान्सल गरेर अर्को मगाउनु खोज्नु भएको रहेछ, मैले पनि कुरा बुझिनँ। अब यहाँ अब चिया खाऊँ भनेको छ, अब यस्तै हो कहिलेकाहीँ कस्टमरहरू भेट्छ। नगरकोट कता कता जाने भनेको थियो, जान्छ कि जाँदैन, पैसा कति लिने म पनि कन्फ्युज भइरहेको छु। टायर एउटा चाहिँ फेर्नै पर्ने भएछ है, यो फेरेन भने घर बर्बाद हुन्छ, मान्छेहरू तर्सिन थाल्यो एकदमै, एउटा फेर्नु भयो होला जस्तो छ। त्यही हो, अब हेरौँ यो दाइ कहाँ नगरकोट जाने भनेछ, जान्छ कि जाँदैन, कफी खाऊँ भन्दैछ, कफी सफी खानु पर्ला, अब के भन्नु त खै। ल हामी चाहिँ अहिले यो क्याफेमा छौँ है, यस्तो क्याफे रहेछ। यहाँको मान्छेहरू चाहिँ नदेखाउँ होइन, यहाँको साहुहरूलाई चाहिँ देखाउनु पर्ला, किनकि अब प्राइभेसी हुन्छ नि त मान्छेको होइन। यसरी कहिलेकाहीँ कस्टमरहरूसँग बसेर यहाँ यसरी कफी टक्क खान पाउने पनि मौका पाउँछ। खास चाहिँ म चाहिँ बस्नु मन छैन, दाइहरू कफी खाएर जाउँ कि जाउँ भन्छ, ठिकै छ, उहाँहरूको अब चित्त बुझाइदिनु। यहाँबाट अब हामी कृष्ण मन्दिर जाँदैछौँ कि, त्यही भएर साइड लगाइदिउँ कि भनेको हाम्रो दाइले नै साइड लगाइदिनु भयो जस्तो, डबल पार्किङ भयो क्या, यस्तो चाहिँ गर्नुहुन्न पार्किङ, किन भन्दाखेरि समस्या पर्छ नि होइन, अरूलाई दुःख दिनुहुन्न कि, सकेसम्म दुःख दिनुहुन्न, आफूले गरेर कसैलाई गाह्रो बनाउनुहुन्न है। मलाई चाहिँ त्यस्तो लाग्छ। म यहाँ साइड लगाइदिउँ कि भने अब दाइले नै अगाडि सारिदिनु भयो। ल धन्यवाद दाइलाई पनि है, आफूले गरेर कसैलाई पनि दुःख नहोस्, त्यति चाहिँ विचार गर्नु है तपाईँहरूले पनि। अब कहिलेकाहीँ गल्ती हुन्छ, त्यसमा भनेको छुटपुट भइहाल्छ होइन। सधैँ चाहिँ के बुझ्नुहोस्, आफूले गर्दा अरूलाई कहिले पनि दुःख नहोस् है। यो कुराहरू चाहिँ विदेशमा गएर मैले सिकेको कुराहरू भएर त्यहाँको मान्छे चाहिँ त्यस्तो छ क्या, मैले गर्दा अरूलाई दुःख नहोस्, अरूलाई हानि नोक्सानी नहोस् भन्ने सोचको छ जस। ल ठिक छ, अब हामी पनि नेपाली त्यस्तै भन्नुपर्छ। हामी है यो क्याफेमा खाँदैछौँ है, चिया खाँदै बसुन्जेल त मेरो फुर्सद छैन होइन, काम गर्ने मान्छे हो म। त्यही पनि अब कहिलेकाहीँ यस्तै समस्याहरू आइपर्छ अब नखाने भन्दा पनि अर्को टिप छ, यहाँबाट अन्त जानुपर्ने, के गर्ने गर्ने अब थपेर देऊ भन्नु पर्ला। साथीहरू यो कृष्ण मन्दिर आइपुग्यो है। उहाँहरूलाई मैले पशुपतिबाट यता हाम्रो इमाडोल किस हस्पिटल लगेँ, त्यसपछि फेरि यहाँ ल्याएँ। त्यहाँ अघि आधी घन्टा जति बस्यो होला, अलि बढी बस्यो कि जग्गा रहेछ उहाँको, जग्गा सग्गा हेऱ्यो। अब यहाँ हामी कृष्ण मन्दिर आयो, घुम्न जान्छु भन्दैछ है। यस्तो समस्यामा पर्छ म चाहिँ सक्दै सक्दिनँ। अब उहाँलाई कति माग्ने हेर्नु त, अनलाइनमा अब त्यहाँको यहाँको गरेर 1000 उठ्या रहेछ। अब एक्स्ट्रा 500 माग्ने हो कि के गर्ने हो, कमेन्ट गरिदिनु न है। म त यसरी कहिले पनि हिँड्दिनँ क्या, मलाई यो अड लाग्छ, मलाई यसरी यो भन्नै सक्दिनँ म, यति दिनु उति दिनु भनेर। अब अनलाइनमा हाम्रो 1000 उठाएछ, अब मलाई एक्स्ट्रा त चाहियो हो कि होइन भन्नु न। म त्यहाँ आधी घन्टा बसेँ, अब यहाँ कृष्ण मन्दिर कति घन्टा घुम्नुहुन्छ, यहाँबाट चाहिँ हाम्रो उहाँ जाने अरे के अरे यो मनोहरा का सिटी के भन्ने एउटा हाउसिङ छ, त्यहाँ जाने भन्दैछ है। कमेन्ट गरिदिनु है साथीहरू, मलाई चाहिँ अड लाग्छ है पैसा लिनुलाई, यसरी साइट सिन घुमाउनुलाई मलाई मजा लाग्दैन, रमाइलो लाग्दैन। म चाहिँ फुत्त झार्ने हो, टक्क हाल्ने हो, बस्ने हो, सुइँ हिँड्ने हो, मलाई चाहिँ त्यो बेस्ट लाग्छ है। मलाई यो चढाएर मन्दिर लाने, यता लाने उता लाने, अब मेरो विचारमा मलाई चाहिँ यो अलि मन पर्दैन, किनकि म पैसा भन्न सक्दिनँ, यति देऊ उति ल्याऊ भनेर भन्नै सक्दैन। हेर्नु है, अब 1000 रुपियाँ उठाएछ, अब बढी माग्ने नि कसरी माग्नु, नमागो मलाई घाटा छ, किनकि उता आधी घन्टा अब यता आधी घन्टा त लाग्ला थोरैमा पनि है। अब मेरो विचारमा 1500 लिनुपर्ने हो, किनकि यत्रो घुमिसक्यो उहाँहरू भनेर त हेर्छु है। अब मेरो नम्बर लिएर जानु भएको छ, उहाँहरूले फोन गर्छ होला अहिले एकछिनमा, आउँछ भन्दै हुनुहुन्थ्यो। यहाँ बस्नु पनि दिँदैन कि, फेरि नगरपालिका मान्छेहरू आएर कराउँछ, यहाँ बस्नु मिल्दैन भन्छ। नो पार्किङ हो है यो, यहाँ बस्नु मिल्दैन, मेरो नम्बर लिएर जानु। अब यहाँ जतासुकै भए पनि म आउँछु भनेको छु। ल साथीहरू एकछिन कमेन्ट गरिदिनु, तपाईँहरूलाई कस्तो लाग्छ यस्तो टिपहरू पायो भने। हुन त अघि एउटा टिप थियो अर्कै 370को, त्यो टिप छुटेर उहाँहरू चढ्नुभयो, उहाँले क्यान्सल गर्यो क्या, मैले चाहिँ बुझिनँ, उहाँले क्यान्सल गरेर अर्को ट्याक्सी मगाउनु भनेको रहेछ, पुरा नबुझेर मैले क्यान्सल गरेँ भनेर उहाँहरूलाई चढाउनु भएको, चढाएको होइन। के के भयो के के भयो। अनि त्यसपछि यता अब कुर्दैछु, हेर्दैछु, अब यहाँबाट जाँदैछु। पैसा माग्नुलाई चाहिँ मलाई अप्ठ्यारो लाग्छ। अझ उहाँहरू नगरकोट कता कता जाने भनेको थियो, भक्तपुर दरबार स्क्वायर यस्तो यस्तो भनेको थियो है। अब 1500 लिनुपर्ने होला मेरो विचारमा, किनकि 1000 रुपियाँ भयो कुरेको चाहिँ, अब कुरेको लिनु पऱ्यो नि त, टाइम लस भयो नि त मेरो है। मलाई चाहिँ मन पर्दैन। ल साथीहरूलाई कस्तो के लाग्छ भनिदिनु होला है कमेन्टमा, कति लिनुपर्ने के कस्तो पनि भनिदिनु होला। मलाई यो नलेजै छैन यस्तो बारेमा, यति लिनुपर्छ उति लिनुपर्छ भन्ने। मेरो सिद्धान्त भनेको ट्याक्क अनलाइन टिप्ने, टक्क राख्ने, उसको गन्तव्य ठ्याक्क छोड्ने, अर्को टिप लिने, सुइँ जाने, फेरि हाल्ने, फेरि त्यो हो है मेरो सिद्धान्त त्यो हो। तर अब यसरी हिँड्दाखेरि चाहिँ कहिलेकाहीँ यहाँ पर्छ यस्तो मान्छेहरू, पर्दाखेरि अप्ठ्यारो लाग्छ, के कति लिँदाखेरि ठिक होला तपाईँहरू विचार गर्नु। अब बढी लियो भनिदिने हो कि के हो, मलाई अप्ठ्यारो लास्टै अड लाग्छ। ल साथीहरू आफै भनिदिनु ल। ल साथीहरू एकछिन अब यहाँ बसेर कुर्दैछु होइन। अनि एउटा कुरा क्वेसन पनि रहेछ, अलिक क्लियर भएन चाहिँ कि मैले भन्नु त भने यो 60,000 बचेको भनेको चाहिँ किस्ता नतिरिकन हो है। यो 60,000 बचाउनु 50,000 बचाउनु ठुलो कुरा भएन सिजनमा चाहिँ है। अफ सिजनमा चाहिँ अलिक गाह्रै हुन्छ 30-40 हजार बचाउनु पनि। सिजन भनेको अब यो हाम्रो भदौदेखि सुरु हो, भदौदेखि वैशाखसम्म, त्यतिखेरसम्म एकदम राम्रो कमाइ हुन्छ है। अनि वैशाख जेठदेखि जेठ असार साउन अलिक हुँदैन, त्यतिखेर चाहिँ अब 30 40 35 कति बच्छ, त्यतिखेर गाह्रो गाह्रै हुन्छ, धेरै गाह्रो हुन्छ, गाह्रो मात्रै होइन धेरै गाह्रो हुन्छ है। सिजनमा चाहिँ अरू बेलामा 50-60 बचाउनु, घर खर्च कटाएर है, फेरि गाडी साडी बनाएर, खासै गाडी त बिग्रिँदैन होइन, त्यही पनि अब कहिलेकाहीँ के के हुन्छ नि, प्रब्लमहरू आउँछ, सधैँ बिग्रिँदैन भन्ने पनि छैन। अनि त्यही हो, किस्ता नदिइकन चाहिँ 60,000 बचेको हो। किस्ता अब मैले 40,000 हाल्छु भनेर गरेको छु कागज। अब मेरो एउटा टायर फेरि नहुने भयो, एउटा चाहिँ फेर्नै पर्ने छ।
टायरको 3500 लिन्छ, अनि मोबिल फेर्नै पर्छ होइन। अनि 60,000 बच्यो भनेको मैले किस्ता नहालिकन, यदि 60,000 भन्दा बढी बचाउने भए चाहिँ इभी लिँदा हुन्छ होला सायद है। इभीमा किन भन्दाखेरि चाहिँ तेल खाँदैन एउटा है, तेल नखाइसकेपछि त्यो तेलको पैसा हाम्रो दिनकै 1000को हाले पनि 30,000 बच्यो चोखै है। अनि त्यसपछि मोबिल सबिलको 5,000 बच्यो भनौँ न, तपाईँले 60,000 किस्ता हालेर पनि 30-35 हजार चाहिँ चोखै बच्छ जस्तो लाग्छ मलाई इभीमा। अब मैले अहिलेसम्म चलाएको छैन इभी है, अनुभव यसो अरू अरूको कुराहरू सुन्दाखेरि आफ्नै अनुभव गर्दा पनि। ल यहाँ त जामै हुन थाल्यो है, उहाँहरू कतिखेर आउँछ थाहा भएन, अब यहाँबाट निस्किनै पर्ने अवस्था आयो। अनि अघि मैले एउटा टिप गरेको थिएँ कि त्यो 600को टिप, मैले चाहिँ के सोचेको थिएँ भने अहिले यो हाम्रो इनड्राइभले चाहिँ कमिसन काटेको छैन भनेर म आएँ है, आजदेखि कमिसन काटिरहेको रहेछ। मैले सोचेँ अब 20-30 रुपियाँ 50 रुपियाँ घाटा भयो केही छैन भनेर आएको। आइसकेपछि यहाँ हेर्छु त उसको कमिसन काटिरहेको रहेछ। यो पाराले चाहिँ अब इनड्राइभलाई पनि बाई बाई गर्ने बेला हुन लाग्यो। यसरी एक टिपमै 100-100 रुपियाँ घाटा खाएर, त्यो त मिटरमा हान्दा नि घाटा क्या, खाएर चाहिँ कसरी हिँड्नु होला है। कमिसन नलिँदा त ठिक थियो, अस्तिसम्म राम्रै थियो, ठिकै थियो। अब अहिले कमिसन काट्न थालेपछि चाहिँ धेरै घाटा हुन थाल्यो। अब हेरौँ के गर्ने के नगर्ने। हाम्रो साथीहरूले आवाज उठाउँदैछ यो अनलाइनको विरुद्धमा, जे होस् खुसी लागिरहेछ, तपाईँहरूले साथ दिनु भइरहेछ, सपोर्ट गरिरहनु भएको छ। याङ्गोलाई विशेष गरी याङ्गोलाई चाहिँ गरे जस्तो लाग्छ, तर इनड्राइभलाई पनि गर्नु होला है त साथीहरूले, जे साथ सपोर्ट दिएछ। आजदेखि घाटाको बिजनेस भयो है, आजदेखि हाम्रो इनड्राइभले चाहिँ कमिसन काटेको भएर गाह्रो छ, ठिक छैन। ल हाम्रो मान्छेहरू भाग्यो किन है, बाटोमा भेटेर हालेको, अनलाइनमा पनि होइन। जस नम्बर चाहिँ छ उहाँको, भाग्न चाहिँ भाग्दैन होला, उहाँको नम्बर सम्बर सबै छ, मलाई दिएर गएछ। कोही कोही मान्छे बदमास हुन्छ है, हता हुन्छ, भाग्छ है साथीहरू, यसरी नछोड्नु होला। छोड्यो भने फेरि गएपछि आउँदैन, एकैछिनलाई बाई भन्छ। तर उहाँको चाहिँ मसँग नम्बर भएको हुनाले अघि भर्खर मलाई मिस कल हानेको थियो है, तपाईँको कफी सफी पनि खुवाउनु भयो, त्यो खुसी लाग्यो। कोही कोही मान्छे त्यस्तै हुन्छ, उहाँको जग्गा हेर्नु गएको रहेछ अहिले, जग्गा सग्गा घरहरू है। ठिक छ है साथीहरू, ल अहिले फेरि भेटौँला, केही सम्झ्यो भने फेरि भनौँला। ल साथीहरू, यहाँ 50 मिनटपछि उहाँहरू आउनुभयो है। कुर्दा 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 दिक्क लाएर आएँ। पैसा कति के लिने नै अब कस्तो कन्फ्युज भयो कि। अब यहाँ 5-6 मिनट भनेर फेरि यहाँ हाम्रो लजभित्र होला सायद, उहाँहरू होटलतिर जानुभएको छ, कतिखेर निस्किनुहुन्छ थाहै छैन है। यसरी विश्वास पनि गर्नुहुन्न है मान्छेलाई, फेरि भाग्ने सम्भावना हुन्छ। अब दरबार स्क्वायर जाने भन्छ, कति लिने त खै यार साथीहरू, हेत तेरि दिक्कै लाग्छ मलाई त, के गर्ने गर्ने यार, पैसा लिने नै ठेगान भएन कि। हुन त मैले अब यहाँसम्मको हिसाब गर्दाखेरि 1500 निस्किन्थ्यो, 1500 माग्ने प्लान थियो। अब उहाँ जाने भन्यो, अब खास अब कति माग्ने खै, 2000 माग्नु पर्ने, 2000ले नि पुग्दैन कि है। कति बज्न आँट्यो? 1 बज्न आँटेछ। ल ठिक छ, 2000 लिउँला। फोन आउँछ होला सायद खै, यहाँ 5-6 मिनट भनेको थियो, म खाजा खाएर आइसकेँ। खाजा नि कति महँगो हो यार, दुईवटा समोसा र के अरे यो तरकारी खाएको 180 अरे। आम्मामा, यो त मासु भातै खान्थेँ हौ मैले, महँगो रहेछ पुतली सडकमा। फेरि भोक लाएर आमामा यस्तो गाह्रो हुन्छ आजभोलि मलाई, के भएको हो खै, प्रेसर लो भयो कि के हो, सहनै नसक्ने भएर यहाँ छिरेको एउटा यस्तो महँगो हुँदो रहेछ है। यो इन्डियन पसल होला सायद, महँगै लाग्यो 180मा दुईवटा समोसा र तरकारीको। तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो कमेन्ट गर्नु न, 180 महँगो हो कि होइन समोसा र दुईवटा समोसा र तरकारीको। खै हाम्रो दाइ कहाँ जानुभयो जानुभयो यार, आउनै हुन्न। कति माग्ने भन्नु त झ्याउै लागिसक्यो यार, बिहानदेखि हिँडे हिँडे 9 बजीदेखि दिक्कै लागिसक्यो। ल साथीहरू, जिन्दगीमा नभोगेको अनुभव भोगिँदो रहेछ है संसारमा। अब बाँचुन्जेल के के हुँदो रहेछ हुँदो रहेछ हेर्नु न। आज मलाई अब बिहानदेखि हिँडेको हिँडै चाहिँ यो ग्रिन हिल भन्नेमा आइपुग्यो। अब पैसा चाहिँ कति लिने भन्ने कुरा हो क्या, मलाई चाहिँ फेरि यो यस्तो बार्गेनिङ सार्गेनिङ गर्न आउँदैन है। मैले गरे पनि छैन अहिलेसम्म, मलाई आउँदा पनि आउँदैन, गाह्रो भयो है। अब बिहानदेखि लिएर हिँडेको 9 बजे 1 बजिसक्यो हेर्नु त। अब मैले चाहिँ के हिसाब गरेको छु भने मैले यति बजीदेखि यति बजीसम्म कति कमाउँथेँ भनेर त्यो क्यालकुलेसन गरेको छु, त्यही अनुसार अब माग्ने प्लान छ। के गर्नुहुन्छ उहाँले, दियो भने ठिकै छ, दिएन भने पनि अब के भन्नु है। ल मेरो अनुभव हो है, फर्स्ट अनुभव यसरी बिहानदेखि बेलुका अहिलेसम्म यसरी कहिल्यै हिँडेको छैन रिजर्भ, आज फर्स्ट टाइम परेँ। अब बेलुकासम्म कति बजीसम्म हुन्छ हेरौँ, त्यो अनुसार कमाइ कति हुन्थ्यो त्यही हिसाब गरेर माग्नु पर्ला। अब के गर्ने त खै, बस्या बसेको छु बिहानदेखि हेर्नु त यहाँ। ल साथीहरू, अलि भिडियो बनाउनु मजा आइरहेको छैन है, क्यामेराले बेला बेलामा धोका दिएर। अनि अघि 2500 उठेको उहाँले अब 2000 मात्र दिनुभयो है। हिसाब गर्दाखेरि हाम्रो 2000 चाहिँ पैसै निस्किसकेको रहेछ क्या, 2000 पैसै निस्केको रहेछ। अनि पुरेको 500 जति मागेको उहाँले दिनु भएन, ठिकै छ। अब लस लस जस्तै हो हुनु चाहिँ, त्यही पनि ठिकै छ है साथीहरू। अब एउटा टायर चाहिँ फेर्नै जान लाएर विचार गरिरहेको छु है, टायर नफेरी भएन। अनि याङ्गो प्रो पनि गरियो आज, 3 टिप गरियो, कुनैमा ठिक्कै हुँदो रहेछ, कुनैमा घाटा लाग्दो रहेछ है। 20 रुपियाँ कम थियो एउटामा अघि, तैपनि अब उहाँले हामीलाई याङ्गोले 300 बोनस दिँदाखेरि ठिकै भयो, 700 जति कमाएँ याङ्गोमा। अनि त्यसपछि 300 बोनस आउँदा 1000 भयो है। जेस अब 1000को टिप चाहिँ गरिरहनु पर्ला जस्तो लाग्यो, 3 टिप अथवा 7 टिप, किनकि अब हाम्रो इनड्राइभले पनि त यो समयमा के भन्छ कमिसन काट्छ होइन, त्यही भएर अब कमिसन काट्ने बेला 11 बजीदेखि 4 बजीसम्म चाहिँ याङ्गो गर्नु पर्ला भन्ने प्लान गरी भोलिदेखि 7वटा टिप हान्नु पऱ्यो है। अनि त्यसपछि ठिक्क हुन्छ नि त, 7वटा टिप हानेपछि यता 3-4 हजार कमाएर उता 3-4 हजार कमायो भने राम्रै हुन्छ जस्तो लाग्यो। ल साथीहरू, भोलिदेखि म याङ्गो हान्छु 7वटा। अब कमिसन काट्न थालिहाल्यो होइन। ल हाम्रो यहाँ एउटा मान्छे लिनु गइरहेको छु, अब आइपुग्न आँट्यो, जे होस् ठिक छ अहिलेलाई। अनि मलाई अघि यहाँ भिडियोमा के के भन्न आँटिरहेको थिएँ, यस्तो झ्याप निमेर के भन्न लाग्यो, भन्न लाग्यो बिर्सेँ कि। ल साथीहरू, 2-4 महिना कुरौँ है, अनि एउटा मोबाइल किन्नु पऱ्यो एकदम गतिलो खालको। ल एकछिनमा बोलाउँला है त, यहाँ म नागेर पनि कता पुगेछु, यहाँभित्र रहेछ लोकेसन, घुमेँ, एकछिनमा गरौँला है। साथीहरू, अब यो हामी शङ्खमूल आइरहेको छु है। म यो ग्यारेज जाँदैछु, मान्छेहरू साह्रै नै डराउनु भयो उहाँहरू। हल्ड्यो क्या गाडी, लास्टै हल्ड्यो। एउटा टायर चाहिँ फेर्छु, अर्को एउटा नफेरे नि 3500 3400 भनेको छ। अब ज्याला शुद्ध गरेर 3600 सिद्धिन्छ कि है। अनि के भन्नु, यो याङ्गो र इनड्राइभमा कम्पिटिसन परेर यस्तो रिस उठ्दो थियो। अहिले 9 किलोमिटरको लगभग 500, ठ्याक्कै 500 होला, 500 त्यति नै हुनुपर्ने हो है। हुन चाहिँ 400 हान्यो है। 400 हानेपछि अब आफूले जसरी पनि रवि भवन जानै छ होइन, आधी बाटोको भयो भने खर्च आयो भनेर अब मलाई घाटा छ, लगभग मलाई कति घाटा होला, 80-90 रुपियाँ त्यति घाटा होला। त्यति घाटा भए पनि ठिकै छ, अब सहनै पऱ्यो भनौँ न है। अब ल साथीहरू यस्तो छ, बरु मेरो विचारमा अहिले चाहिँ अहिलेको अवस्थामा है, कहाँ आइपुग्यो भन्ने नै म यहाँ रन्थनिसक्यो। यस्तै हुन्छ कि यो भित्रभित्रै बाटो आएपछि बुद्धनगर आइपुग्यो है, कहाँबाट जाने जाने भइरहेको एकछिन त कन्फ्युज भएर। अब मेरो विचारमा भोलिदेखि चाहिँ म के गर्छु भने, अब यो अघि नै पनि भनिसकेँ होला, अब एकदम रिस उठ्यो या ऊ देखेर, यसरी एक टिपमा 100 रुपियाँ 80 रुपियाँ घाटा खाएर त कसरी गर्न सकिन्छ होइन। अब यो मेरो बाध्यतै थियो, अति नै भयो भनेर यो टायर फेर्नलाई रवि भवन जाँदैछु। जो पनि के चढ्ने बित्तिकै मान्छेहरू गाडी हल्लिरहेछ भाइ के हो भनेर डराउने के, त्यही भएर है फेर्नै पर्यो। अनि इनड्राइभ चाहिँ अब नगर्दा नै हुन्छ जस्तो लाग्यो है साथीहरू। कसरी गर्ने भनेर त बरु त्यो अनुसार त याङ्गै ठिक लाग्यो मलाई, कति बेस्ट बेस्ट याङ्गो चाहिँ धेरै राम्रो। किनकि अब जस्तै मैले अहिले 3 टिप गरेँ होइन, 1 किलोमिटरको 200 हान्यो। अब 200 हान्नु भने सानो हो 1 किलोमिटरको होइन, अब 50 जति हान्नुपर्ने हो। अब उहाँलाई लिनु गयो, हुनु चाहिँ लिनु गएको 1 किलोमिटर चाहिँ 100 जति हान्नुपर्ने, 200 हान्यो, ठिकै छ, 200 200 200 हानेको छ 3 टिपमा होइन। अनि त्यसपछि आएर हाम्रो 300 पनि बोनस पाएँ मैले होइन। जे होस् अब राम्रो भयो नि होइन, 600 7 8 9 लगभग लगभग हजारै जति कमाएँ नि, अनि त्यसमा घाटा छैन जस्तो लाग्यो है। अब हेरौँ भोलिको दिनमा के हुन्छ। ल साथीहरू अहिले एकछिनमा फेरि भेटौँ न त, हामी अहिले उता जाँदैछौँ के अरे यो ग्यारेजमा है, यहाँ अहिले गाह्रो हुन्छ। ल एकछिनमा भेट्छु ल। ल हामी यो टायर पसलमा आइपुग्यो होइन। अहिले हाम्रो जेके टायर हाल्ने कुरा भएको थियो, जेके टायर चाहिँ अहिले सर्टेज छ अरे, एउटा भए पनि फेर्नै पऱ्यो यार, एकदम टेन्सन भयो क्या, मान्छे डराएर गाह्रो भयो। ल एउटा यहाँ टायर अब हालौँ, लिन जानुपर्छ अझै। त्योभन्दा 2-4 वर्ष अगाडि चाहिँ यतै यो टायर किनेँ होइन, 2000मा आउँथ्यो, अहिले चाहिँ 3300 भएछ है। अब जे कुरा पनि एकदम भाउ बढेर महँगो भएर छुनै नसक्ने भइसक्यो। अब के भन्ने, ठिकै होला अब है। जस अब महँगै हो पहिला हेरेर, अब 3-4 वर्ष अगाडिमा यत्रो भाउ बढ्यो भने चाहिँ खत्रै भाउ बढ्यो। 2000मा हालेको थियो पहिला पहिला, अहिले अब 3300। त्यो पनि एमआरएफको होइन है, यो चेट भन्ने रहेछ। के हो यो चेट त होला नि। अब हेर्नु त यहाँ हाम्रो चाहिँ टायरको अवस्था यस्तो रहेछ है, डल्लो डल्लो पुरै उठेर कामै नलाग्ने भइसकेको रहेछ। ल साथीहरू, मेरो यो गाडीमा चाहिँ ओरिजिनल जग रहेछ है। मलाई चाहिँ मन परेन भनेर मैले यो जग साट्नु खोजेको, यो त जापानिज ओरिजिनल हो रे, यो नसाट्नु राम्रो खालको हो, यस्तो जगै पाउँदैन भने है ओरिजिनल रे। ल साथीहरू, अब यहाँ हाम्रो यस्तो एउटा हत्ता चाहिँ ग्यारेजमा छुटेछ, यस्तो हत्ता फोन गरेर हत्ता राखिदिनु है भनेर भनेको छु। यहाँ हेर्नु न उहाँको काम है राम्रो हुन्छ, जे होस् अब गरिदिनु भएको छ यति भए पनि। स्पेयर टायर पनि अब हामीले यो पङ्चर सन्चर तालेर राखेका छौँ है। अस्ति बेच्ने मान्छेले चाहिँ पुरै पङ्चर कुहिएको राखेको रहेछ। यो हाम्रो टायर रेडी हुँदैछ, अब एकछिनमा हामी जान्छौँ यो बनिसकेपछि। जस टाइम लाग्छ जस्तो, आज काम गरे हुँदैन। ल किन मलाई दाईको मामाको काम राम्रो, ल मलाई किन मामाको काम चाहिँ राम्रो लाग्छ भन्दा हेर्नु यहाँ यस्तो हो कि यो अब कामै नलाग्ने चिजलाई पनि उहाँले जुगाड गरेर सकेसम्म राम्रो बनाइदिनुहुन्छ है। पैसाको कुरा भन्दा नि काम दामी हो है उहाँको। अनि साथी यस्तै छ, यहाँ आउनुभयो भने हुन्छ, अर्जुन टायर भन्ने हो यहाँ। साथीहरू यस्तो राम्रो काम गरिदिन्छ, त्यही भएर एकदम चित्त बुझ्छ है। यो ट्यु रहेछ कि यसभित्र, ट्युबलेस बनाउनलाई है, यो ट्यु नहालिकन राख्नलाई भएर उहाँले सबै यो टल्काउनु पर्छ अरे, त्यही भएर गर्दै हुनुहुन्छ। ल अब यो कलर गरेपछि हाम्रो टायर चाहिँ यो रिङ चाहिँ नयाँ हुन्छ है। अब हेर्नु खतरा हुन्छ, खतरा हुन्छ अब यो। ल हाम्रो चाहिँ सिद्धो है, अब घर जाने बेला भयो, अब घर जाने, अब कामसाम केही पनि नगर्ने आज। ल साथीहरू, हाम्रो चाहिँ फाइनल्ली काम सिद्धियो है। अब फिट गरौँ। अब टोटल्ली 3500 सिद्धिन्छ कति, त्यो टायरको 3300 लिएको थियो। अब यहाँ फिट गरेको कति भनेर सोध्नुपर्छ है, अनि त्यसपछि फेरि खिचौँला है त यहाँ सोधेर। ल साथीहरू, काम सकियो, जाँदैछु है। अनि मोबाइलले लास्टै धोका दियो। अब एउटा भाइलाई यसो 2-4 दिन आइफोन चलाउन देऊ न भनेर एउटा मागेको छु, होइन देला कि नदेला अब हेरौँ, मागेर मात्र पाउनु भयो त होइन, संसारै मागेको थिएँ नि मैले। हेरौँ अब भाइले दिन्छ जस्तो लागिरहेको छ सङ्केत चाहिँ। आज मेमोरी कार्ड पनि ल्याउनु। ल यो 64 जिबीको चाहिँ मोबाइलै नकिन्नु है यहाँ। ल साथीहरू, मेमोरी फुल भएको भइ गरेर यहाँ खिच्दा खिच्दै मेमोरी फुल भनेर आएको आए गरेर यहाँ एप डिलिट गर्दा गर्दा हैरान भइसक्यो है। मेमोरी कार्डै छुटेछ कि हिजो बुढीकोमा हालेर भिडियो एडिट गरेको थिएँ, राति 11 बजे बल्ल बल्ल सुत्यो। त्यो मोबाइलमा नि खै के के नभएको नभएको नि यसपालि मलाई के भयो खै है। अनि आज खत्रै कमाइरहेको थियो है, 4 बजीसम्म 4000 कमाइसकेको थिएँ। याङ्गोमा 1000 लास्टै डिस्टर्ब भयो यार मलाई त, फेरि एप डिलिट गर्दा गर्दा हैरान भयो, अहिले पनि फुल भयो है। त्यही हो, अब आज राम्रै कमाइरहेको थिएँ। याङ्गोमा 1000, इनड्राइभमा 1000, अनि त्यसपछि हाम्रो एउटा दाइको 2000 टिप लगाएको थियो होइन। अनि एक्स्ट्रा त्यो बाहेक पनि 200को टिप छुट्टै भएको थियो क्या है। 4 बजी नै त्यत्रो कमाइसकेको थियो। अब के गर्ने हेर, अब यो टायर सायरले ढोका दिएर टायर बनाउन आयो है। मोबाइलले पनि टेन्सन दियो, अब आज काम गर्दिनँ, एउटा भाइकोमा जाँदैछु मोबाइल लिनलाई। अब त्यो के के गर्नुपर्ने छ अरे मोबाइल सोबाइल अब है बनाएर हेरौँ ल्याउँ। ल साथीहरू, भोलि भेट्छ है। मोबाइल एकदम धोका दियो, आज मेमोरी ल्याउनु बिर्सेर मेमोरी फुल मेमोरी फुल भन्दा भन्दा हैरान भयो। भिडियो चाहिँ अलि चित्त बुझ्दो भएन आज, अब माफी माग्न जान्छु है, क्षमा गर्नु। आज एकदम जे पाइदिए भयो, भिडियो राम्रो भएन अब मोबाइलको कारणले। केही दिन हेरौँ अब है। अब झन् 60,000 जति बनाउँछु भनेको, हेर्नु न आज पनि 3500 सिद्धियो, 200 लिनुभयो उहाँले ज्याला। टायरको चाहिँ त्यही हो, कति 3500 3300। अब कति छ र 52,000 जति होला। फेरि तेल हाल्नुपर्छ, तेल हालेको छैन कति दिन भयो, 2-3 दिन भयो, 3-4 हजारको तेल खान्छ होला। हेरौँ अब के हुन्छ है। अझै कति आज मङ्गल बुध बिस शुक्र 3 दिन बाँकी रहेछ अझै। 3 दिनमा कति कमाउँछ हेरौँ न। ल साथीहरू, भोलि भेट्छ है। केही गल्ती छ जस्तो लागेको छ आज, राम्रो भएको छैन, अब चित्त बुझाइदिनु होला। यस्तै हो अहिले गरिब भएको अवस्थामा।
यहाँ हाम्रो ज्वाइँको मोबाइल पसल यहाँ छ। भोलिदेखि दियो भने भोलिदेखि अलिक राम्रो हुन्छ कि भन्ने आशा गरौँ। कहिलेकाहीँ यस्तै हो, आर्थिक अवस्था कमजोर हुँदो रहेछ, भएर पनि चलाउन नसक्ने भएछ क्या पैसा, किनकि गाडी बनाउनु अझै छ दुई तिनवटा कामहरू। एउटा हाम्रो मार्शल बनाएको 2000 भनेको छ मार्शलको, त्यसपछि त्यहाँनिर के के छ खाराङ खुरुङ बनाउनु पर्ने छ, त्यस कारण 2 नै हजार राखौँ। अनि मोबिल सोबिल फेर्दा 5000 होला, टोटल 10,000 अझै खर्च होला। त्यही हो, 40-50 जति चाहिँ बच्छ होला, हेरौँ, आशा गरौँ 60 बच्छ कि भनेको, के के भयो के के भयो है। ल ए अब तिहारमा चाहिँ बच्ला, तिहारमा त्यति खर्च हुँदैन है त।